निसान कप फुटसल टुर्नामेन्ट अध्यक्ष गरिरहेका ढकाल सर र अन्तर स्कुल फुटबल प्रतियोगितामा भाग लिन आउनुभएका सम्पूर्ण खेलाडीसहित उपस्थित सम्पूर्ण साथीहरूमा नमस्कार भन्न चाहे। नमस्कार। अब यो फुटसलमा आयोजित यस फुटबल कार्यक्रम विशेष गरी अन्तर स्कुल कार्यक्रमबाट भविष्यका कर्णधार फुटबलका खास व्यक्तित्व निर्माण गर्ने पहिलो खुड्किलो भनेको स्कुलै भएको हुनाले यो कार्यक्रमबाट मैले एउटा आशा गरेको छु कि यो अन्तर स्कुल फुटबल प्रतियोगिताबाट यस्ता हुनार खेलाडीहरू निक्ल्युन् जसले राष्ट्रिय मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरसम्ममा पनि यो मुलुकको नाम राख्न सक्षम हुनुहोस् भन्ने शुभकामना पनि म साथीहरूलाई दिन चाहन्छु। साथीहरू, प्रयास गरे के हुँदैन र, प्रयास गरे जे पनि हुन्छ। त्यसकारण तपाईँहरूलाई पनि यो स्कुलले यो प्रतियोगिता गरेको भनेको एउटा प्लेटफर्म दिएको हो। प्लेटफर्म पाउनु पनि ठुलो कुरा छ, यसको आयोजना गरिदिनु पनि ठुलो कुरा छ। यसमा निखार लिएर आएर अगाडि बढ्ने ठाउँ तपाईँहरूलाई यो स्कुलले दिएको छ, यो आयोजक कमिटीले दिएको छ। यसबाट एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म जानुको लागि तपाईँहरू सक्षम हुनुहुनेछ भन्ने शुभकामना सहित मैले चाहिँ मेरो मन्तव्यलाई चाहिँ आजको लागि छोटो मन्तव्य यहीँ स्थगित गरी सम्पूर्ण साथीहरूलाई फेरि पनि नमस्कार गर्न चाहे। नमस्कार, सबैको जय होस्, जय नेपाल।
आजको यस राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल निशानद्वारा आयोजित फुटसल कार्यक्रममा उपस्थित भएका आदरणीय प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिकाका सन्तोष चालिसज्यू, त्यस्तै निशानका अफिसियलको रूपमा रहनुभएका निशानका सम्पूर्ण पदाधिकारीज्यूहरू, प्रिन्सिपल साथीहरू तथा खेलाडी विद्यार्थी भाइ बहिनीहरू, हामीले राष्ट्रिय संस्थागत विद्यालय सङ्घ नेपाल निशानले यो संस्था चाहिँ विद्यालयहरूको एउटा सङ्गठन हो जसले चाहिँ विद्यालयका विद्यार्थीहरूलाई विभिन्न अतिरिक्त क्रियाकलापमा भाग लिएर उनीहरूको स्वतन्त्र विकासका लागि अग्रणी भूमिकाको रूपमा निशान रहने गर्छ। योभन्दा अगाडि पनि हामीले जिल्ला स्तरमा नृत्य प्रतियोगिता, सङ्गीत प्रतियोगिता लगायतका स्पिच कम्पिटिसन जस्ता विभिन्न प्रतियोगिताहरू हामीले गर्दै आएका छौँ। यो एकदमै सक्सेसका साथ सफल भएको छ र यो प्रतियोगिता पनि सफलताका साथ सफल हुनेछ भन्ने मैले आशा लिएको छु। यत्रो ठुलो सहभागिता छ, 44वटा टिमहरू उपाधिका लागि लड्दैछन्। हामीले त्यसको सम्पूर्ण व्यवस्था गरिसकेका छौँ र सँगसँगै हामीलाई गोकर्णेश्वर नगरपालिकाले पनि सघाउने वचन हामीलाई मेयर साहबले दिइसक्नु भएको छ। हामी उहाँलाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छौँ। योभन्दा अघिल्ला कार्यक्रममा पनि हामीलाई सहयोग गरेको थियो र यो कार्यक्रममा पनि पर्याप्त सहयोग रहनेछ भन्ने मैले आशा लिएको छु। र विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म लगनशीलका साथ, मेहनतका साथ आफ्नो खेल प्रदर्शन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। डिसिप्लिन चाहिँ हामी सबैमा हुनुपर्छ, खेलाडी भाइ बहिनीमा हुनुपर्छ, हामी शिक्षक साथीहरूमा पनि हुनुपर्छ र निर्विवादित रूपमा चाहिँ खेललाई अगाडि लैजानको लागि म सम्पूर्ण आयोजक कमिटीका साथीहरू, रेफ्री प्यानलका साथीहरू लगायतका सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। खेलको सबभन्दा महत्त्वपूर्ण कुरा नै अनुशासन रहनेछ। यहाँ कसैले जालझेल गर्ने छैन। हामी हाम्रै हिसाबले कार्यक्रमलाई चाहिँ औपचारिक रूपमा चाहिँ सफलतातिर लग्नेछौँ भन्ने मैले आशा लिएको छु। र यो 44वटा टिम हुनु नै यो निशान सफल हुनु हो जस्तो मलाई लाग्छ। र फेरि एकपटक आदरणीय गोकर्णेश्वर नगरपालिकाका मेयर साहबले हाम्रो प्रमुख अतिथिको रूपमा आज उपस्थित हुनुभएको छ। म उहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु उहाँको उपस्थिति र सहयोगको लागि। त्यसै गरी निशानका सम्पूर्ण पदाधिकारी साथीहरूलाई पनि म यो लगन, यो परिश्रम र यो मेहनतका लागि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवादका पात्र वरिष्ठ उपाध्यक्षज्यू, उपाध्यक्षज्यू, महासचिवज्यू, कोषाध्यक्षज्यू लगायतका सम्पूर्ण सदस्य पदाधिकारीज्यूहरूलाई म हार्दिक धन्यवाद दिँदै आजको खेललाई अब एकैछिनपछि हामी विधिवत रूपमा सञ्चालन गर्नेछौँ भन्दै मेरा केही भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। हस्त धन्यवाद।
केही समय हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ र त्यसभन्दा अगाडि म आजको यस खेलका रेफ्रीलाई बल हस्तान्तरण गरेर खेल सुरु गर्न अनुमति दिनुलाई म यस कार्यक्रमका आजका प्रमुख अतिथि गोकर्णेश्वर नगरपालिका मेयर आदरणीय
त्यहाँ हस्तान्तरण गरेर सबलाई हात मिलाउन मेयर साहबले बिचमा ल्याएर।
सबैजना विद्यार्थी भाइ बहिनीहरू लाइन लगाएर आइदिनु होला।
हजुर,
विद्यार्थी भाइ बहिनीहरू लाइन लगाएर आइदिनु होला।
यो लाइभ गइरहेछ है, लाइभ पुरै।
आजको यस खेलमा रेफ्रीलाई म बल हस्तान्तरण गरेर कार्यक्रम सुरुवात गर्ने म हार्दिक अनुरोध गर्दछु। र यसका साथै म आदरणीय आजको यस कार्यक्रममा तालिम अतिथिलाई म बल पोस्टमा हालेर आजको खेललाई समाप्त गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
सुनियोस् न, बाहिर नजाओस् है त। किपर पर्दैन, खास खाली पोस्टमै हान्ने हो। हो, भएन।
हाम्रो सधैँभरि माया सद्भाव अनि हरेक काममा सहयोग गर्नुहुने आदरणीय
मिडिलमा चाहिँ आएर बस्न।
र
एकजना
हामी गर्छौँ।
मैले भिडियो निकालिरहेको छु।
ठिक छ, गोल क्याप्चर गर्न लाग्यो। निशानले पैसा कमाएछ जस्तो लाग्यो। कमा।